नमस्कार, म हरिशरण गिरी, एनक्यान नेपाल मिडिया ग्रुपको व्यवस्थापक प्रमुख, काठमाडौँबाट बोलिरहेको छु। हिजो एनक्यान नेपाल मिडिया ग्रुपले हिजो वीरगञ्ज महानगरपालिका अन्तर्गत रही विभिन्न त्यस ठाउँका, त्यस वरपरका विभिन्न ठाउँको, टोलको र नगरको चाहिँ अनुगमन गर्यो। सो अनुगमन गर्ने क्रममा हामीले जनता कुन अवस्थामा छ र जनता कुन चाहिँ अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा चाहिँ हामीले हिजो तपाईँलाई सानो भिडियो मार्फत चाहिँ हामीले जानकारी गराएको थियौँ। कतिजनाले त्यो भिडियोलाई हेर्नुभयो होला, कतिजनाले त्यो भिडियोलाई हेर्न बाँकी होला। उहाँहरूले पनि एकपल्ट कृपया त्यो भिडियो हेरिदिनु होला। एनक्यान नेपाल मिडिया ग्रुपको एनक्यान टिभी भन्नेमा च्यानल छ, त्यो च्यानलबाट हेर्न सक्नुहुन्छ। हिजो मिति 2077 साल भाद्र 1 गतेका दिन हाम्रा मिडियाका साथीहरूले अनुगमन गर्ने क्रममा र जनताको दुःख र व्यथा बुझ्ने क्रममा चाहिँ हिजो वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 पानगल्ली भन्ने ठाउँमा चाहिँ उहाँहरू पुग्नुभयो र त्यहाँ पुगिसके पछाडि त्यहाँको अवस्था चाहिँ भिडियोमा प्रष्ट पारिए देखिएको राखिएको छ। त्यसमा चाहिँ जे छ हामीले हुबहु त्यसलाई कुनै पनि बनावट रूपमा नभएर जे छ यथार्थ हामीले चाहिँ जनतामा चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ। र त्यहाँ करिब त्यहाँनिर चाहिँ त्यो पानगल्लीमा करिब 70-80 जना चाहिँ रिक्सा चालकहरू चाहिँ विगत केही दिनदेखि केही समयदेखि चाहिँ खाना र बस्न, खाना लाउनको एउटा समस्याले र बालबच्चालाई खुवाउनको पीडामा गुज्रिरहेको हामीले पायौँ। र त्यो समस्यामा रहेका समस्या त छँदैछ, त्यसमा चाहिँ कतिजना चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ, कतिजना सुत्केरी अवस्थामा हुनुहुन्छ, त्यस्तो अवस्था हामीले त्यस ठाउँमा पायौँ। र त्यस ठाउँमा पाएपछि हाम्रो एनक्यान मिडिया ग्रुपले चाहिँ एकजना त्यहाँको एकजना हामीले रिक्सा चालकलाई चाहिँ बिरामी भएको रहेछ, उसँग उपचार गर्ने गरी पैसा नभएपछि हाम्रो मिडिया ग्रुपले चाहिँ उहाँलाई थोरै राहत दिएर औषधि हामीले किनिदियौँ र उहाँलाई औषधि किनेर हामीले उहाँको घरसम्म पुर्यायौँ। र कुरा यो मात्र होइन, कुरा के भन्दाखेरि त्यहाँ लगभग 70-80 जना रिक्सा चालक बस्ने त्यो बस्तीमा यो लामो समयदेखि लकडाउनले उहाँहरूले कमाउन पाउनु भएको छैन र यदि कमाउन जान पनि अवस्था त्यस्तो छैन। किन भन्दाखेरि त्यस क्षेत्रमा अहिले सीमामा त्यस क्षेत्रमा चाहिँ सेना परिचालन गरिएको छ र जनतालाई घर बाहिरबाट बाहिर ननिस्किन त्यहाँको स्थानीय सरकारले आग्रह गरिरहेको छ। अब उहाँहरूलाई बाहिर निस्किन पाइरहनु भएको छैन र अब रिक्सा चालकले रिक्सा नचलाइकन उहाँहरूले खाना पाइरहनु भएको छैन। यस्तो दर्दनाक अवस्था देखेपछि हाम्रो मनमा साह्रै नै साह्रै नै साह्रै नै चाहिँ दुःख भएर हामीले चाहिँ अब त्यस ठाउँमा चाहिँ एनक्यान नेपाल मिडिया ग्रुप प्रालीले थोरै जति सक्छौँ हाम्रो क्षमताले भ्याएसम्म चाहिँ हामीले सहयोग गर्छौँ भनेर उहाँलाई बाचा दिएका छौँ। र त्यही बाचा अनुरूप अब हामीले चाँडै नै त्यस क्षेत्रमा आज भोलि या चाहिँ आज भोलिमै हामी त्यस क्षेत्रमा चाहिँ केही चामल अथवा दाल हामीले चाहिँ वितरण गर्ने योजना बनाएका छौँ। र यही सन्दर्भमा हामीले चाहिँ त्यहाँका वडाध्यक्ष मनोज शाह कलवारलाई फोन सम्पर्क गऱ्यौँ र फोन सम्पर्क गर्दाखेरि उहाँको छोराले फोन उठाउनुभयो। आज मिति 2077 साल भाद्र महिनाको 2 गते हामीले त्यहाँका वडाध्यक्ष मनोज शाह कलवारलाई फोन गऱ्यौँ र फोन गर्दाखेरि 2 बजे फोन गऱ्यौँ र फोन गर्दाखेरि उहाँको फोन उहाँले नउठाएर उहाँको छोराले फोन उठाउनु भयो र फोन उठाइसके पछाडि मेरो बाबा चाहिँ बिरामी हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न भन्ने कुरा हामीलाई आयो। आइसके पछाडि के पनि आयो भन्दाखेरि उहाँ बाबा चाहिँ सुत्नु भएको छ, सुतेपछि म उठाएर कल गर्छु, कल गरेर लाउँछु भन्नुभएको थियो। बेलुकाको अहिले 6 बज्यो र 6 बजीसम्म उहाँको हामीलाई कल ब्याक आएको छैन। अब त्यसै क्षेत्रबाट तिनै जनताको एउटा मतदानले त्यस स्थानमा को वडाध्यक्ष रूपमा उहाँ विजय हुनुभएको जस्तो व्यक्तित्वले आज त्यस ठाउँमा आफ्नै जनता कुन अवस्थामा छ भनेर किन चासो राख्नु भएन? जनता, त्यहाँको जनता खाना पाएर चाहिँ पेट क्याउ क्याउ गर्छ, हामी के खाने, बच्चालाई के खुवाउने, औषधि उपचार कसरी गर्ने भनेर यति दोधारमा परिरहेका छन्। र कहिलेकाहीँ लुकी छिपी पनि हामी रिक्सा चलाउन जान्छौँ। रिक्सा चलाउन गइसके पछाडि रिक्सा चालकलाई चाहिँ पुलिसले लाठीचार्ज गर्ने रहेछ, प्रहरी साथीहरूले चाहिँ लाठीचार्ज गर्नुहुँदो रहेछ। अब हो, प्रहरीको नि आफ्नो ड्युटी छ, उहाँले ड्युटी निभाउनु भयो होला, तर के भन्दा रिक्सा चालकको नि बाध्यता छ, बालबच्चालाई भोकै मर्न दिँदा भएन, बरु लाठी खान्छु, दुई चार लाठी खान्छु तर बालबच्चालाई बचाउँछु भनेर उहाँहरू चाहिँ बाहिर निस्किनु भएको हो। यो अवस्थामा बाहिर निस्किने अवस्था हुँदै होइन। उहाँहरूलाई पनि हामी आग्रह गर्छौँ कि तपाईँहरू घरमै बस्नुहोस्, बाहिर ननिस्किनु आग्रह गर्छौँ। तर त्यहाँको स्थानीय सरकारले यो कुराको चाहिँ जिम्मा लिनु पर्यो कि त्यहाँका जनतालाई भोकै मर्न दिन्न भन्ने कुरा उहाँहरूले चाहिँ बुझ्नु पर्यो र बुझ्न जरुरी पनि छ। र उहाँहरूलाई म यो भिडियो मार्फत आग्रह गर्न चाहन्छु कि कृपया एकपल्ट त्यो ठाउँमा पुगेर हेरिदिनुहोस्। यदि तपाईँ सन्चो हुनुहुन्न, तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँका अन्डरमा रहेका, तपाईँका मातहतमा रहेका विभिन्न कर्मचारी होलान्, विभिन्न चाहिँ पदाधिकारी होलान् अथवा राजनीतिक दलका कार्यकर्ताहरू होलान्, उहाँहरूलाई पठाएर त्यस ठाउँको अवलोकन गर्न लगाउनुहोस्। यदि त्यो कुरा सत्य हो या होइन भनेर एकपल्ट त्यहाँ गएर हेरिदिनुहोस्, त्यहाँको दर्दनाक अवस्था हेरिदिनुहोस्। त्यसपछिबाट तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, पहल कदम चालेर त्यहाँको जनतालाई एउटा बाँच्ने आधार बनाइदिनुहोस्। तपाईँहरूलाई मेरो यो ठुलो, तपाईँहरूलाई मेरो एकदमै हृदयदेखि नै आग्रह हो। र अब त्यहाँका मेयर साहब पनि अहिले विगत 10 दिनदेखि यता कोरोना उहाँलाई पोजिटिभ देखिएपछि उहाँ काठमाडौँ नै हुनुहुन्छ अरे भन्ने अब हामीले न्युज मार्फत सुनेको हौँ र उहाँ सायद काठमाडौँ नै हुनुहुन्छ होला। अब उहाँ काठमाडौँ भए तापनि एउटा त्यहाँको मेयर जस्तो एउटा अहोदाको मान्छेले आफ्नो चाहिँ महानगरपालिकामा कहाँ के भइरहेको छ, जनता कुन अवस्थामा रहेको छ, यो त पक्कै पनि सोच्नुपर्ने हो उहाँले पनि। अब उहाँ बिरामी हुनुभयो, उहाँलाई कोरोना पोजिटिभ आयो, उहाँलाई ठुलै रोग लाग्यो, उहाँका चाहिँ मातहतका कर्मचारी, उहाँका मातहतका वडाहरूलाई र उहाँका मातहतका चाहिँ अब राजनीतिक दलका कार्यकर्ताहरूलाई त्यस क्षेत्रमा एकपल्ट खटाउनु पर्थ्यो, हेर्नु पर्थ्यो, यसो ल हेर है त्यहाँनिर के हुँदैछ भनेर विचार गर्नु पर्थ्यो। यो विचार चाहिँ किन भएन? के जनता अब यो लकडाउन जति लम्बिँदै जान्छ जनता त्यत्तिकै भोकले मर्ने कि कोरोनाले मर्ने भन्ने कुरा यहाँ अलिकति अन्यल भयो। कोरोनाको डर भन्दा नि मान्छे भोकले मर्ने, भोकले चाहिँ मान्छेहरू मर्ला जस्तो डर भइरहेको छ। आज पनि हामीलाई त्यस क्षेत्रबाट फोन आएको थियो, वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 9 पानगल्लीबाट हामीलाई त्यहाँका जनताहरूले हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र फोन सम्पर्कमा उहाँले भन्नुभयो, सर हामी त के गर्ने होला, हामी चाहिँ बाँच्नै खानै गाह्रो भयो, अब हामी बाध्य भएर बाहिर निस्किनुपर्छ, के गर्ने भनेर उहाँहरूले गुनासो हामीलाई सुनाउनु भएको थियो। अब त्यो सुनाइसके पछाडि अब हाम्रो मनले पनि मानेन। उहाँलाई आश्वासन के दियो भन्दाखेरि ठिक छ, तपाईँहरू धैर्य गर्नुहोस्, हामी विभिन्न निकायहरूमा हामी तपाईँको कुरो राख्छौँ र तपाईँको कुरो राखिसके पछाडि सुन्नै भएन भनेदेखि हामीले गर्न सक्ने सहयोग हामी तपाईँलाई गर्छौँ भनेर आश्वासन हामीले दिएका छौँ। र म यो पनि के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अहिले हाम्रो यो भिडियो हेरेर बस्नुभएका हाम्रा एनक्यान नेपाललाई जसले चाहिँ चिन्नु भएको छ, सुन्नु भएको छ र जसले हाम्रो भिडियो हेर्नु भएको छ अथवा भिडियो हेर्नु भएको छैन अथवा यही भिडियो मार्फत तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रा मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले त्यस ठाउँका जनतालाई हामीले नै अब बचाउनु पर्ने अवस्था आयो जस्तो मलाई लागिरहेको छ। त्यही भएर म देश विदेशमा रहनुभएका र नेपालमा रहनुभएका चाहिँ व्यक्तित्वहरूलाई, मनकारी व्यक्तित्वहरूलाई र त्यस क्षेत्रमा रहनुभएका एउटा आफूसँग भएका र चाहिँ सहयोग गर्न चाहनेहरू कोही हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला एकपल्ट। यदि कसैले चाहिँ केही दान गर्छु अथवा कसैले चाहिँ म केही सहयोग गर्छु अथवा कसैले चाहिँ म दाल चामल भयो भने म सहयोग गर्छु भन्ने कोही मनकारी दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ भने म तपाईँहरूलाई दुई हात जोडी बिन्ती गर्छु, एकपल्ट वीरगन्जको पानगल्लीलाई भ्रमण गरौँ अथवा अब यो अवस्थामा भ्रमण गर्न सक्ने अवस्था छैन, त्यहाँका स्थानीय चाहिँ सरकार अन्तर्गत वडा कार्यालयबाट हामीले त्यहाँ राहत दिने काम गरौँ। यदि उहाँबाट तपाईँले विश्वास राख्दैन भनेदेखि हामीहरू एनक्यान नेपाल मार्फत पनि तपाईँले चाहिँ सेवा अथवा सेवा गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो एनक्यान नेपाल मिडिया ग्रुपको चाहिँ हाम्रो चाहिँ मिडिया ग्रुपमा गएर हाम्रा फोन नम्बरहरू छन्, त्यहाँनिर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रा सम्पूर्ण चाहिँ सम्पादक, प्रबन्धक, सहप्रबन्धक सम्पूर्ण कन्ट्याक्ट नम्बर छ, त्यसबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज छ एनक्यान नेपाल राष्ट्रिय दैनिक भन्ने हाम्रो फेसबुक पेज छ, त्यसबाट पनि तपाईँहरूले कमेन्ट त्यसपछिबाट म्यासेज गर्न सक्नुहुन्छ यदि कोही इच्छुक हुनुहुन्छ भने। किन भन्दाखेरि हाम्रो सरकार एकदम निर्दयी भएको अवस्थामा अब हामी दाजुभाइ, हाम्रा दिदीबहिनीहरूलाई हामीले साथ सहयोग गर्ने हामीले नै हो। यदि हामीले पनि यो कुरा चाहिँ गरेनौँ भनेदेखि अब सरकारकै मुख ताकेर बस्दाखेरि ती त्यहाँका 80-70 जना परिवार चाहिँ ठुलो मानापन देखिन्छ। त्यो भएरलाई त्यसकारण म यहाँहरूलाई आग्रह गर्दछु, सम्पूर्ण मनकारी नेपालीहरूलाई आग्रह गर्दछु। साथसाथै त्यस चाहिँ महानगरपालिकाका मेयरज्यू विजय कुमार रावगीलाई पनि, सरावगीलाई पनि म आग्रह गर्न चाहन्छु, कृपया तपाईँ यहाँ नहुनु भएका चाहिँ तपाईँ वीरगञ्ज नहुनु भए तापनि तपाईँ काठमाडौँबाट भए पनि उहाँहरूलाई चाहिँ सम्पर्क गर्ने कोसिस गर्नुहोला, अथवा तपाईँको मातहतमा रहेका वडा कार्यालयबाट त्यस ठाउँमा धेरै पर्दैन दुई छाक खाना दिने वातावरण दिलाइदिनु भयो भनेदेखि अब यो तपाईँको कर्तव्य हो, यसलाई कर्तव्य भन्दिनँ म, तपाईँहरूको धर्म हुन्छ, पुण्य हुन्छ, यति काम गरिदिनु होला। म तपाईँहरूलाई एकदमै एकदमै आग्रह गर्न चाहन्छु। र म सम्पूर्ण नेपाली माझ नेपाल जनतालाई के भन्न चाहन्छु भने यो भिडियोलाई सक्दो सेयर गरौँ र सक्दो चाहिँ यसलाई चाहिँ प्रचार गरौँ र यसलाई चाहिँ यही भिडियो मार्फत अथवा हामीले यस्तै कार्यहरूलाई चाहिँ प्राथमिकता राखेर अगाडि बढ्यौँ भनेदेखि ती जस्ता व्यक्तिहरूले समस्याबाट चाहिँ गुज्रिने, समस्याबाट चाहिँ छुटकारा पाउन सक्छन्। त्यो कारणले यस भिडियोलाई सक्दो सेयर गरौँ र यो सरकारलाई दबाब दिने काम गरौँ, ताकि त्यस्ता यो त एउटा नमुना मात्रै भए, त्यस क्षेत्रमा कति व्यक्तिहरू त्यसरी चाहिँ भोकभोकै बसेका होलान् अथवा देशभरि कति भोकभोकै बसेका होलान्। अब हामीले नै अब ती त्यस्ता व्यक्तिहरूलाई जोगाउने काम हाम्रो कर्तव्य हो र हामीले नै सरकार झकझाउने काम गरौँ। र यसको लागि तपाईँहरूले हामीलाई केही सहयोग, सल्लाह, सुझाव अथवा हामीसँग तपाईँहरू केही गुनासो छ अथवा हामीलाई केही भन्नु छ भने तपाईँहरूले हामीलाई फेसबुक पेज मार्फत पनि हामीलाई भन्न सक्नुहुन्छ। र म अन्तिममा के भन्न चाहन्छु भने सरकार छ र सरकार सधैँ रहिरहनुपर्छ र सरकार भए जस्तो भान जनतालाई हुनुपर्छ। यदि जनतालाई सरकार भए जस्तो भान हुँदैन, यदि अन्याय परेर जनताहरू अन्याय परिरहन्छन् भनेदेखि जहाँ अन्याय हुन्छ त्यहाँ एनक्यान नेपाल उभिन्छ र एनक्यान नेपालले फैसला गर्छ। यसकारण म एकदमै फेरि पनि म आग्रह गर्न चाहन्छु कि त्यस ठाउँका चाहिँ राजनीतिक दलहरूलाई, त्यस ठाउँका सरकारका प्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु कि एकपल्ट त्यो ठाउँमा भ्रमण गरिदिनु होला, एकपल्ट त्यो ठाउँ हेरिदिनु होला र त्यस ठाउँको जनतालाई बचाउने काम गर्नुहोला। हस्, धन्यवाद।